केयू city Kathmandu unified city college सरस्वतीनगरमा स्थापना भएको लगभग 10 वर्षको दौरानमा हामी आइसकेका छौँ। मूलत एउटा डेमोक्रेटिक प्रशासन रहेर विद्यार्थीसँग सहकार्य गर्दै र शिक्षामा एकदम लागि परेको र अब आउने समयमा काठमाडौँको एउटा उत्कृष्ट कलेजको रूपमा स्थापना हुन लागेको कलेज भएको हुनाले म सम्पूर्ण अभिभावक वर्गहरूलाई केयू सिटी कलेजमा अन्तै रिजल्ट भइसकेपछि पनि एकपटक हामी कहाँ आएर सम्पर्क गरेर भिजिट गरिदिनु होला। कलेज भन्ने बित्तिकै शिक्षालाई नै महत्त्व दिनुपर्छ र शिक्षामा हामी कुनै किसिमको सम्झौता हामी गर्दैनौँ। प्रशासन भनेको सहजकर्ता हो, हामी उनीहरूलाई रुल गर्दैनौँ, हामी उनीहरूको पथ प्रदर्शक हो। अहिलेको अङ्क पछाडि नकुद्नु होला, अहिलेको अङ्क विभिन्न कारणले आएको हुनसक्छ हैन, तर उसको रुचि कुन विषयमा छ उसलाई त्यही विषय पढ्नलाई प्रोत्साहन दिनुहोस्। कुनै पनि विषय आफैमा खराब विषय चाहिँ होइन, सबै विषयको उत्तिकै महत्त्व छ। कुरा यति मात्रै हो, त्यो विषय बच्चाले राम्रोसँग पढिदिनुपर्छ, उसले आफ्नो सफलता ती नै भेट्न सक्छ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिल सरस्वतीनगरमा रहेको केयू सिटी कलेजका क्याम्पस प्रमुख अशोक ठकुरी सर हुनुहुन्छ र एसईको नतिजाको प्रतीक्षामा रहेका विद्यार्थी अभिभावकको लागि चासोको केन्द्र कक्षा 11 का लागि कुन विषय छनौट गर्ने अथवा कुन कलेज पढ्ने, कसरी कलेज छनौट गर्ने भन्ने विषयमा यहाँको ध्यान केन्द्रित भएको छ र त्यो मानेमा केयू सिटी कलेज किन रोज्ने अथवा किन पढ्ने भन्ने विषयमा आज हामी मूलत कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। अशोक सर, यहाँलाई स्वागत छ।
ए नमस्कार सर।
आराम हुन्छ सर?
सब ठिकठाक।
अब यो समय त अलिकति व्यस्तता बढ्ने समय होला सर सम्भवतः।
हो, एकदमै हो। हामी एसईको नतिजाको पर्खाइमा छौँ र लगभग एसईको नतिजा आज अथवा भोलिसम्ममा आइपुग्दाखेरि अब हाम्रो लागि यति बेला नै एकदम व्यस्त हुने समय नै पर्यो।
अब यो समयमा विशेष गरी कक्षा 11 को लागि कुन विषय छनौट गर्ने अथवा कुन कलेज रोज्ने भनेर एउटा विद्यार्थीको चासो र तपाईँहरू पनि विद्यार्थी अभिभावकको पहुँचमा पुग्ने समय यो सर। आफ्नो विद्यार्थी अभिभावक अथवा एसई उत्तीर्ण भएका विद्यार्थीहरूसम्म पुग्नको लागि यहाँको गतिविधि अब के रहन्छ सर?
एकदम हामी के छौँ भन्दाखेरि सर्वप्रथम त म आफ्नै परिचयबाट सुरुवात गरौँ। नमस्कार सम्पूर्ण केटिएम खबर.कमका श्रोता दर्शक महानुभावहरूलाई हार्दिक केयू सिटी कलेज परिवार र म यस कलेजका प्राचार्य अशोक ठकुरीको व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। सर्वप्रथम त के छ त भन्दाखेरि हामी KU city Kathmandu unified city college सरस्वतीनगरमा स्थापना भएको लगभग 10 वर्षको दौरानमा हामी आइसकेका छौँ र यो मितिमा आइसक्दाखेरि हामीले चाहिँ के पायौँ त भन्दाखेरि किन केयू सिटी कलेज अथवा काठमाडौँ युनिफाइड सिटी कलेज रोज्ने भन्दा काठमाडौँ युनिफाइड सिटी कलेज चाहिँ पूर्णत मूलत एउटा डेमोक्रेटिक प्रशासन रहेर विद्यार्थीसँग सहकार्य गर्दै र शिक्षामा एकदम लागि परेको र अब आउने समयमा काठमाडौँको एउटा उत्कृष्ट कलेजको रूपमा स्थापना हुन लागेको कलेज भएको हुनाले म सम्पूर्ण अभिभावक वर्गहरूलाई केयू सिटी कलेजमा अन्तै रिजल्ट भइसकेपछि पनि एकपटक हामी कहाँ आएर सम्पर्क गरेर भिजिट गरिदिनु होला भन्ने अनुरोध राख्न चाहन्छु। अहिलेलाई यही कुरा। र अर्को कुरा के छ भनेदेखि हाम्रो विशेषता चाहिँ हुन त सबै कलेजहरूमा अध्ययन अध्यापनका कामहरू भइ नै राखेका हुन्छन्, सबै एक से एकै छन्, तैपनि हामी किन फरक छौँ भन्दाखेरि त सबैभन्दा पहिलो कुरा हामीले कलेज भन्ने बित्तिकै शिक्षालाई नै महत्त्व दिनुपर्छ र शिक्षामा हामी कुनै किसिमको सम्झौता हामी गर्दैनौँ। विद्यार्थीले उचित समयमा आउनै पर्छ, विद्यार्थीले पढ्नै पर्छ र हामीसँग भएका टिचिङ फ्याकल्टीहरू जति पनि छन्, मलाई गर्व लाग्छ यतिखेर म उहाँहरूलाई सम्झिन चाहन्छु। विगत 7-8 वर्षदेखि निरन्तर रूपमा हामीसँग जोडेर बसेका छन्, हामीसँग यो सहकार्यमा अगाडि बढिराखेका छन् र एकदम सहयोगी टिचिङ फ्याकल्टी पनि हामीसँग रहेको पनि म जानकारी गराउन चाहन्छु। र यो हाम्रो शिक्षण सिकाइ प्रविधि चाहिँ कस्तो छ भनेदेखि त हजुरको यो गहराइबाट सिक्ने एउटा प्रविधि हामीले योपालि हाल्न खोजेका छौँ। हुन त विगतमा अलिअलि हामी नमुनाको रूपमा हामीले प्रयोग पनि गरेका थियौँ र त्योबाट सफल भएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामी लगभग विद्यार्थीले के पाठ पढ्ने, कसरी पढ्ने, र त्यसको बारेमा विद्यार्थी आफै नै अहिलेको अवस्थामा उसले तयारी गर्ने र त्यो कुरालाई ल्याएर विभिन्न किसिमको पावर पोइन्ट हुन्छ कि अथवा प्रोजेक्टर मार्फत हामी यो कलेजले ल्यापटपहरू आदि इत्यादि हामी प्रविधिहरू उपलब्ध गराइदिन्छौँ र विद्यार्थीले आफ्नो कक्षामा हामीलाई बोलाएर उनीहरूले त्यो प्रेजेन्टेसन गर्ने, त्यसरी कक्षा कोठालाई अगाडि बढाएर लैजाने भन्ने कुरो चाहिँ हामीले योपालि जोडतोडको साथमा दिएको छौँ।
व्यावहारिक शिक्षा भनौँ न, होइन?
दोस्रो कुरा चाहिँ केयू सिटी कलेज किन पृथक त भन्दाखेरि हामी कहाँ स्टुडेन्ट काउन्सिल छन् र हामी कुनै पनि जस्तो प्रशासनको हामीले एउटा सहजकर्ता हो, प्रशासन भनेको सहजकर्ता हो, हामी उनीहरूलाई रुल गर्दैनौँ, हामी उनीहरूको पथ प्रदर्शक हो। खालि के हुन्छ त भन्दाखेरि उनीहरूले खोजेको के छन्, कस्तो किसिमका कुराहरू खोजेको छन्, स्टुडेन्ट काउन्सिल मार्फत हामीसँग पटक पटक यो कुरा आउँछ, प्रस्तावहरू आउँछन्। कुनै पनि क्रियाकलाप गर्दाखेरि स्टुडेन्ट काउन्सिलले नै अर्गनाइज गर्ने भएको हुँदा हामी के गर्छौँ त, स्टुडेन्ट काउन्सिलले जे जसो कुराहरू भनेको छन् त्यसलाई राम्रोसँग हेरेर विचार गरेर उनीहरूलाई आफ्नो साथमा लिएर यो कलेज चलाउने गरेको छौँ। त्यसकारण मैले यस अन्तर्वार्ताको सुरुमै मैले के भनेको थिएँ भने हामी एकदम डेमोक्रेटिक तरिकाबाट यो कलेज सञ्चालन गर्दैछौँ। यहाँ हरेक विद्यार्थी हाम्रो लागि त्यति नै जरुरी छ, हरेक कर्मचारी हाम्रो लागि त्यति नै जरुरी छ। सानोभन्दा सानो तहमा काम गर्ने कर्मचारी किन नहोस्, उसको मान सम्मान प्रतिष्ठामा हामी आँच आउन दिँदैनौँ। त्यसकारण यो अहिलेको बेलामा जुन खड्किराखेको कुरा छ नि, यो नेपाली समाज, नेपाली संस्कार, यसलाई जोगाउँदै यो कलेज नितान्त विद्यार्थीहरूको भविष्य बनाउँदै अगाडि बढिराखेको काठमाडौँको एउटा उत्कृष्ट कलेजको नमुना कलेजको रूपमा यो कलेज स्थापना हुन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु।
अब केयू सिटी कलेज किन पढ्ने किन रोज्ने भन्ने विषयमा आज मूलत रूपमा हामी छलफल गर्नेछौँ र यसलाई थप कुराकानीहरू जोड्नेछौँ सर।
ठिक छ।
अब फीका कुराहरू आइहाल्छ सर, यहाँको इन्फ्रास्ट्रक्चरको कुरा, यहाँको इन्भाइरोमेन्टको कुराहरू पनि जोडिएला सर, के भन्नुहुन्छ यहाँ?
होइन, हाम्रो वातावरण लगभग लगभग चाबेलबाट हामी 50 देखि 100 किलोमिटरभन्दा गोपीकृष्णभन्दा यतापट्टि भित्रपट्टि परेका छौँ। यहाँ एक किसिमले वातावरणीय किसिमले हेर्दाखेरि यहाँ शान्त वातावरणमा व्यवस्थित भएको, अवस्थित भएको एउटा कलेज भएको कारणले यहाँ कुनै किसिमको धुवाँ अथवा ध्वनि प्रदूषणका कुराहरू केही पनि आउँदैनन्। र अब रह्यो के त भन्दाखेरि हाम्रो फोकस के हो त, अहिलेसम्ममा हामी मध्यम स्तरीय परिवार अथवा निम्न मध्यम स्तरीय परिवारलाई फोकस गरेर यो कलेज सञ्चालन भइराखेको हुँदाखेरि हाम्रो जे जसो फीहरू छन् त्यो एफोर्डेबल फी छ। र हामी के पनि भन्न चाहन्छौँ भने हाम्रो कलेजको एउटा विशेषता, जति फीमा हामीसँग एउटा कुनै पनि अभिभावकज्यूहरूको सम्झौता हुन्छ, यो एक वर्षको लागि हामी यति फीमा पढाउँछौँ, त्यो फी चाहिँ बिचमा गएर हामी कुनै किसिमको फी थप गरेर अभिभावकलाई भार दिने काम चाहिँ गर्दैनौँ। त्यसै कारणले आज हाम्रो 11बाट 12 कक्षामा उत्तीर्ण भएका उत्तीर्ण हुन्छन् ती विद्यार्थीहरू 332 जना विद्यार्थी छन् र ती विद्यार्थी सम्पूर्ण यो कलेज परिवारप्रति एकदमै सकारात्मक भएर हाम्रो अहिले सबै विज्ञापनको कामहरू उनीहरूले नै हातेमालो गरिरहेछन्, उनीहरूले नै जिम्मा ल्याएका छन्। किनभने जब विद्यार्थी जाग्दैन संस्था बन्दैन। त्यसकारण यो हामीले मूल मन्त्र लिएका छौँ र हाम्रो विद्यार्थी नै हाम्रो सबै गहना हो।
अध्ययनरत सम्पूर्ण विद्यार्थी यहाँहरूको लागि समान हुने भए।
हाम्रो लागि सम्पूर्ण विद्यार्थी समान छन्। यहाँ कुनै किसिमको भनौँ न यो वर्ग विशेष, लिङ्ग विशेष अथवा जाति विशेषले गरेर हामी विद्यार्थी माझ कुनै किसिमको फरक व्यवहार गर्ने त्यो त अपराधै हुन्छ जहाँसम्म मलाई लाग्छ, त्यो पापै हुन्छ। म विगत 30 वर्षदेखि यो शिक्षा पेसामा लागेको मान्छे, त्यसकारण यो वातावरण हामी यहाँ सिर्जना हुन दिँदैनौँ। यहाँ एकदम राम्रो पारिवारिक वातावरण, एकदम मिलनसार मित्रवता व्यवहार गरेर हामी यो कलेजलाई अगाडि बढाइरहेका छौँ।
कुन कुन विषय पढाउनुहुन्छ?
हामी कहाँ अहिले +2मा 11मा हाम्रो साइन्स छ होइन, र साइन्सको सन्दर्भमा पनि हजुरहरूलाई यो कुरा हामी यो क्रममा राखिहालौँ। साइन्सको सन्दर्भमा के छ भनेदेखि जब हाम्रो विद्यार्थीहरू कक्षा 12मा जान्छन्, हामी उहाँहरूलाई उहाँहरूको तयारीको कक्षाको लागि यो आइओएम तयारी होस्, पुल्चोकको इन्जिनियरिङको क्याम्पसको तयारी होस् अथवा अरू कुनै फ्याकल्टी बीएससी नर्सिङदेखि लिएर अरू कुनै चिजको तयारी होस्, हामी एडिसनल मोटिभेसनल मान्छेहरू काउन्सिलिङ क्लासेसहरू दिनलाई हामी बोलाउँछौँ र प्रत्येक शनिबार यी विद्यार्थीहरू हामीसँग यहाँ उपस्थित हुन्छन्, उनीहरूले त्यो फेसिलिटी लिन्छन्, सुविधा लिन्छन्। र मेरो कार्यकालमा मैले देखेको अब सपना के हो त भन्दाखेरि हाम्रो साइन्समा पढ्ने विद्यार्थी मध्येमा केही विद्यार्थीहरूले पक्कै आइओएम अथवा पुल्चोक इन्जिनियरिङमा स्कलरसिपमा नाम निकालोस् र यति गर्दाखेरि सायद मेरो कार्यकाल सफल हुन्छ कि भन्ने कुरा मलाई लागेको कुरो छ। एउटा साइन्स त्यो। दोस्रो हाम्रो अर्को फ्याकल्टी के छ त भन्दाखेरि म्यानेजमेन्टको फ्याकल्टी छ। म्यानेजमेन्टभित्र फाइनेन्स र बिजनेस गरेर एउटा ग्रुप त्यहाँ छुट्टिन्छ। दोस्रो HMTT group छ, होटल म्यानेजमेन्ट र ट्राभल एन्ड टुरिज्म ग्रुप छन्। र यस ग्रुपका विद्यार्थीहरूलाई पनि मैले अघि सुरुमै भनिसकेँ, गराइको माध्यमबाट हामी प्रत्येक HMTT विद्यार्थीहरूलाई के गर्छौँ त भन्दाखेरि तपाईँहरूको भिजिटमा हामी विभिन्न किसिमको होटलहरूमा लिएर जाने। एक रात मैले नि यहाँ यसपालि लगेर गएर नगरकोट लिएर आएँ, राखेर मेरो नेतृत्वमा गएको टोली हो। त्यहाँ गइसकेपछि उनीहरू व्यावहारिक ज्ञान लिने, कसरी काम गर्ने, यो चम्चा कसरी राखिन्छ, काँटा कसरी राखिन्छ, खाना सर्भ गर्दाखेरि दाहिनेबाट कुन बेला सर्भ गर्ने, देब्रेबाट कुन बेला सर्भ गर्ने, पानी कसरी सर्भ गर्ने, प्लेटको आवाज आउने नआउने आदि इत्यादि कुराहरूको सम्पूर्ण यहाँका शिक्षक, HMका शिक्षक र म लगायत यहाँ हामी 3-4 जना प्रशासनिक कर्मचारी गएर उनीहरूलाई त्यो प्र्याक्टिकल फिल्डबाट हामीले गराएर लिएर आयौँ। र हाम्रो यहाँ अरू बेलाको लागि चाहिँ हाम्रो यो सामान्य रूपमा एउटा तपाईँको एउटा ल्याबको व्यवस्था पनि छ हैन। यो यसरी HMTT गइराखेको छ र ह्युमेनिटिज फ्याकल्टी पनि हामीसँग अहिले छ। र अहिले यसपालि हामीले प्रयास गर्दा अलि हामी ढिलो भयौँ। सम्भवतः हामीले ल पनि चलाउनु पर्ने आवश्यकता थियो। विद्यार्थीहरूको डिमान्ड आइराखेको छ, थुप्रै विद्यार्थी यस्ता छन्, सर त्यहाँ ल चलाइदिनुहोस् न हामी आएर पढ्छौँ, त्यहाँ एजुकेसन चलाइदिनुहोस् न हामी आएर पढ्छौँ भन्दैछन्। तर योपालि हामी अलि ढिला भयौँ। त्यस कारण हामीसँग अहिले साइन्स, म्यानेजमेन्ट र ह्युमेनिटिजका तीन विषय, तीनटा फ्याकल्टी हामीसँग अहिले सञ्चालित छन्।
कुन कुन सिफ्टमा पढ्ने भएछ विद्यार्थी?
हाम्रो अहिले बिहानको सिफ्टमा छ सम्पूर्ण। कस्तो छ भनेदेखि तपाईँको म्यानेजमेन्टको विद्यार्थीको चाप हामीमा धेरै छ, त्यस कारणले म्यानेजमेन्टको विद्यार्थीलाई बिहान बोलाउँछौँ, ह्युमेनिटिक्सको विद्यार्थीलाई पनि हामी बिहान बोलाइराखेको छौँ। र साइन्सलाई अलिकति फोकस गर्नुपर्ने भएको हुनाले र सम्पूर्ण ध्यान साइन्समा केन्द्रित गर्नुपर्ने भएको हुनाले साइन्सलाई चाहिँ हामीले डे सिफ्टमा चलाइराखेको छौँ। र यसपालि एउटा हाम्रो सोच पनि छ, मेरो एउटा प्लान पनि छ, एउटा म्यानेजमेन्टको एउटा फिनान्स ग्रुप जसले भोलि गएर चार्टर्ड एकाउन्टेन्ट पढ्न सक्छन् सम्भावित है, त्यो ग्रुप चाहिँ एउटा डेमा पनि हामीले रन गर्नुपर्ने हो कि भनेर हाम्रो आन्तरिक तयारी छ। र त्यसका लागि अब सबै कुरा त विद्यार्थीको चाप, अभिभावकको रुचि आदि इत्यादिमा भर पर्ने हुनाले अब यसपालि हेरौँ विद्यार्थी टर्नआउट कति हुन्छ। हुन त हामी आशा नै लिएर बसेका छौँ, 600 650 विद्यार्थी कम्पलसरी रूपमा हामी भर्ना गर्छौँ भन्ने कुरा हाम्रो तयारी छ। अब बाँकी भन्ने कुरा समयले नै देखाउने कुरा हो।
अब यतिखेर जोयासीको नतिजाको प्रतीक्षामा हुनुहुन्छ विद्यार्थी अभिभावकलाई चासो, कुन कलेज विषय अथवा कुन कलेज छनौट गर्ने, कुन विषय छनौट गर्ने भन्ने विषयमा उहाँहरूको चासो बढ्दो रूपमा छ। अब सरले जोडिसक्नुभयो, 3 दशकभन्दा लामो समय शिक्षा क्षेत्रमा व्यतीत गर्नुभएको छ। केयू सिटी कलेजको क्याम्पस प्रमुखको चेयरमा हुनुहुन्छ। हामी यहाँसँग यहाँकै चेयरमा रहेर कुराकानी गरिरहेका छौँ। अब यो समयमा विशेष गरी कलेज मा गइरहँदाखेरि विद्यार्थी अभिभावकले के के कुराहरूमा चासो दिने सर?
होइन, विद्यार्थी
एउटा कलेजमा के के कुरा आवश्यक छ सर?
एकदमै सही कुरा हो। सबैभन्दा पहिला कुरा त पूर्वाधार, विद्यार्थी कहाँ बस्छ, ऊ बस्ने ठाउँ ठिक छ कि छैन, त्यो वेल भेन्टिलेटेड छ कि छैन, त्यहाँ राम्रो किसिमले घामहरू हावापानीहरू छिर्ने व्यवस्थाहरू छ कि छैन, एक त्यो। दोस्रो अर्को कुरा हामी के पनि विचार गर्छौँ त भन्दाखेरि नेपालको भौगोलिक स्थिति यस्तै हो, त्यो त्यहाँ कुनै किसिमको प्राकृतिक दुर्घटनाहरू भयो अथवा भुइँचालोको सम्भावना भयो भने त्यो विद्यार्थी सेफ ठाउँसम्म आइपुग्दाखेरि उसलाई समय कति लाग्दो रहेछ होइन, त्यो कुरालाई पनि हामी महत्त्व दिन्छौँ र यसपालि हामी त्यसलाई पनि प्रयास गर्दैछौँ। पोहोर हामीले स्कुलमा गऱ्यौँ, कुनै घन्टी बज्यो जस्तो हाम्रो घन्टी बजाइदिने सिस्टम छ, अरू त हामी केही गर्न सक्दैनौँ। सामान्य रूपमा त्यस्तो किसिमको कुनै प्राकृतिक दैवी प्रकोप भयो भने हामी घन्टी बजाइदिन्छौँ। घन्टी बजाइसकेपछि यहाँ विभिन्न ठाउँहरू छन्, त्यो ठाउँमा विद्यार्थी आइपुग्नुपर्ने हुन्छ र त्यसको समय पनि क्यालकुलेसन गर्दैछौँ। हजुरलाई एउटा भनिदिउँ, 26 सेकेन्डसम्म लाग्दो रहेछ हाम्रो विद्यार्थी आइपुग्नलाई र त्यो ठाउँमा आइसकेपछि क्षति कम हुन्छ र कसरी त्यो व्यवस्थित ढङ्गबाट त्यहाँ लिएर आउने भन्ने कुरा चाहिँ एउटा विद्यार्थीले हेर्नुपर्ने हो, अभिभावकले हेर्नुपर्ने हो। मेरो बच्चा कहाँ जान्छ, कुन ठाउँमा बस्छ, त्यहाँ सुरक्षित छ वा छैन, उसले दिनभरि त्यहाँ समय बिताउँछ, त्यहाँ खाजाको प्रबन्ध राम्रो छ कि छैन, त्यहाँ राम्रो हाइजेनिक राम्रो क्यान्टिनको व्यवस्था छ कि छैन, यो आदि इत्यादि हेर्नुपर्ने हो। र अर्को कुरा के हो भने सम्पूर्ण यसै खबर मार्फत मैले सम्पूर्ण अभिभावकलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको विद्यार्थीहरू धेरै बाठा छन्, यिनीहरू बुझ्ने भइसके, त्यस कारण विद्यार्थी आफूलाई नै थाहा छ उसको स्ट्रेन्थ के हो। जस्तो तपाईँ हाम्रो पालामा के हुन्थ्यो भने म कुन विषय पढ्छु भन्ने कुरा मेरो बुवाको सोचाइमा भर पर्थ्यो होइन। अब अहिले त्यसो नगरिदिनु होला, समय फेरिएको छ।
भनेको समय फेरिएको छ।
र तपाईँलाई मैले भनिहालेँ, म सामाजिक शास्त्रका विद्यार्थी पनि भएको हुनाले यो समय भन्ने कुरा फेरि राख्ने हो भने यसलाई कसैले छेकेर रोकेर रोकिने चिज होइन। त्यसकारण अभिभावकज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, विनम्र अनुरोध के छ भने विद्यार्थी आफ्नो बालबालिकासँग बस्नुहोस्, उसको रुचि के छ।
अहिलेको अङ्क पछाडि नकुद्नु होला, अहिलेको अङ्क विभिन्न कारणले आएको हुनसक्छ होइन, तर उसको रुचि कुन विषयमा छ उसलाई त्यही विषय पढ्नलाई प्रोत्साहन दिनुहोस्। कुनै पनि विषय आफैमा खराब विषय चाहिँ होइन, सबै विषयको उत्तिकै महत्त्व छ। कुरा यति मात्रै हो, त्यो विषय बच्चाले राम्रोसँग पढिदिनुपर्छ, उसले आफ्नो सफलता ती नै भेट्न सक्छ भन्ने यस केटिएम खबर मार्फत म अभिभावकज्यूहरूमा त्यो अनुरोध पनि राख्न चाहन्छु।
अब धेरै कुराहरू लगभग आइसकेको छ केयू सिटीको बारेमा र यहाँहरूको तयारी र यतिखेर व्यस्तता पनि बढ्दो रूपमा छ। अब ठ्याक्कै यो कुराकानीलाई सारांश रूप दिउँ सर, केयू सिटी कलेज किन पढ्ने अथवा किन रोज्ने?
अभिभावकज्यूहरूलाई फेरि हार्दिक अनुरोध गर्दै केयू सिटी कलेजका प्राचार्यको हैसियतले मैले के भन्न चाहन्छु भने, नम्बर 1, तपाईँको बालबालिकाको हामी जिम्मा लिन्छौँ। हाम्रो फी धेरै महँगो फी छैन, हामी सस्तै अथवा सुलभ दरमा नै कलेज सञ्चालन गर्दै आइराखेको छौँ। विद्यार्थीले कुन अङ्क ल्याउँछ ल्याउँदैन त्योभन्दा पनि विद्यार्थीमा सामाजिक संस्कार उसमा कतिको राख्न सक्छौँ, यो कुरालाई हामी एकदमै महत्त्वपूर्ण मान्छौँ र यसमा हामी धेरै प्रयास गरिराखेको छौँ। त्यसकारण तपाईँ आफ्नो बालबालिकालाई केयू सिटीमा पढाउनु भयो भने सम्भवतः तपाईँलाई गौरव हुनेछ कि म काठमाडौँको एउटा उत्कृष्ट कलेजमा आफ्नो विद्यार्थीलाई, आफ्नो बालबालिकालाई पढाइराखेको छु भनेर तपाईँलाई लाग्नेछ भन्ने कुरामा यस चेयरबाट, यो डेस्कबाट, प्रिन्सिपलको कुर्सीबाट म तपाईँहरूलाई यो कुरामा विश्वस्त गराउन चाहन्छु। धन्यवाद।
कलेजको अबको योजना के रहन्छ सर? के कुरामा यहाँहरूको जोड रहन्छ?
मैले अघि नै भनिसकेँ, मलाई के लाग्छ भने मार्कसिटमा विद्यार्थीको ग्रेड कम आओस् हामीलाई आपत्ति छैन। हुन त विगत 3 वर्षदेखि हाम्रो यहाँको विद्यार्थीहरू सबैजना 100% नै सफल भइराखेका छन् र यसपालि पनि हामीलाई आशा छ हाम्रो विद्यार्थी पासै हुन्छन्, किन फेल त हुनै हुँदैन। फेल लेभल हामी लगाउनै चाहँदैनौँ कुनै पनि विद्यार्थीमा। हामी मेहनत गर्छौँ, विद्यार्थीलाई त्यो स्तरमा पुर्याइदिन्छौँ, विद्यार्थीले पास गर्छ। विगत 2 वर्षको नतिजा त्यही छ। र अब हाम्रो योजना, भावी योजना के छ भने केयू सिटी एउटा विभिन्न मास्टर्स प्रोग्राम लिएर अब आउने दिनमा हामी बीसीए पनि चलाउँदैछौँ। यसका साथसाथ हाम्रो मास्टर्स प्रोग्रामहरू लिएर हामी जनसमुदाय मार्फत, जनसमुदाय माझ, हामी अभिभावक माझ एउटा नमुना कलेज बनाउँछौँ। यो हामीलाई हाम्रो अठोट पनि हो, हाम्रो विश्वास पनि हो।
यो कुरामा प्रतिबद्ध हुनुहुन्छ, यहाँको टिम प्रतिबद्ध छ, यसरी बुझौँ।
हामी प्रतिबद्ध छौँ, हाम्रो टिम प्रतिबद्ध छ एकदम बिल्कुल।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
अब अन्तिममा यस केटिएम खबर .com आज यो अवसर हामीलाई दिएकोमा केयू सिटी सम्पूर्ण परिवार लगायत म यस कलेजका प्राचार्य अशोक ठकुरी, म केटिएम खबर परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै अब तपाईँहरू अभिभावकज्यूहरू, तपाईँहरू आफ्नो विद्यार्थी कहाँ पढाउनुहुन्छ यो तपाईँहरूको कुरा रह्यो, तपाईँहरूको हक र अधिकारको कुरा छ। तर मेरो एउटा विनम्र अनुरोध, एकपटक केयू सिटी कलेज सरस्वतीनगर चाबहिलमा रहेको यस कलेजमा आइदिनु होला, यो कलेजमा हामीसँग अन्तर्क्रिया गरिदिनु होला, हामीलाई सम्झाउने अवसर दिनुहोला। यति भन्दै म पनि आफ्नो कुरा यही नै अन्त गर्छु। हस् त, धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस् सर, धेरै धेरै धन्यवाद।
हस्, thank you sir, thank you sir, thank you sir.
हस्।
KTM खबर .com शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल सरस्वतीनगरमा रहेको केयू सिटी कलेजका क्याम्पस प्रमुख अशोक ठकुरी सरसँग र विशेष गरी केयू सिटी केन्द्रित कुराकानीलाई आज हामीले जोड दियौँ। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।